Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ Asmita Pandey, very talented singer, नयाँ प्रतिभा हुनुहुन्छ। अस्मिताजी, यहाँलाई स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
गीत रेकर्डिङको लागि इटहरीबाट काठमाडौँ आउनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो गीत गाउँदै हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै एक्साइटेड छु, खुसी पनि छु होइन। आफूले मन परेको फिल्डमा केही गर्न पाउँदा अभियसली खुसी लागि नै हाल्छ। र हाम्रो लिरिक्सको बोल रहेको छ, हिजो को हौ तिमी थाहा थिएन, आज मेरै हौ नि तिमी भनिरहेको छ।
भनेपछि पक्कै यो रोमान्टिक गीत
एकदमै लभ सङ, फुल्ली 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 रोमान्टिक छ।
भनेपछि यो डुएट, भनेपछि डुएट हो कि सिङ्गल हो यो?
हजुर हजुर, यो डुएट नै हो। हाम्रो योगेश काजी सर र मेरो उहाँको मेलमा उहाँको भोकल रहेको छ र फिमेलमा मेरो रहेको छ।
योभन्दा अगाडि पनि तपाईँले एउटा गीत रेकर्ड गर्नुभएको थियो जुन धेरै सञ्चार माध्यममा राम्रो माइलेज लियो होइन।
हजुर हजुर हजुर
यो गायनलाई नै अब कन्टिन्यू गर्छु भन्ने सोचले आउनु भएको छ, किनकि तपाईँ अलि भिन्न प्रोफेसनमा हुनुहुन्छ, तपाईँ चिकित्सकमा पनि हुनुहुन्छ, तपाईँ समाजसेवामा पनि इन्भल्भ हुनुहुन्छ, त्यो कारण चाहिँ अब यो गायनलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर। अब मेरो चाहिँ आफ्नो आफ्नो प्यासन पनि हो होइन, अनि एउटा मेरो लक्ष्य पनि मेरो यो नेपाली सङ्गीत साङ्गीतिक क्षेत्रमा एउटा स्थापित गायिका बनेर मलाई चाहिँ अगाडि बढ्नु छ। केही दिनको लागि मात्रै होइन, मलाई पछिसम्म स्ट्रगल गरेर नयाँ नयाँ कुराहरू सिक्नु छ होइन। सफलता नै मलाई हासिल गर्न छ, सो त्यसको लागि नै म लागि परिरहेको छु।
जस्तै कतिजना चाहिँ प्यारेन्ट्सहरू सपोर्टिभ हुनुहुन्छ, तपाईँको परिवार कतिको सपोर्टिभ हुनुहुन्छ?
मेरो त सबभन्दा सपोर्टिभ नै मेरो मम्मी अनि मेरो प्यारेन्ट्स, मेरो बाबा दादाले एकदमै सबैले सपोर्ट गर्नुहुन्छ एकदमै।
ओके, जस्तै भनौँ न कतिजना अहिले एउटा हुइम पनि चलिरहेको छ अब कलाकार बन्ने होइन, तपाईँ पनि त्यही जोसमा आउनुभएको हो कि हुन्छ नि केही हेरौँ न ट्राई दिउँ न भनेर आउनुभएको हो कि होइन म यसमै पनि मेरो प्रतिभा म छ भनेर त्यसरी चाहिँ अरूको कुराले पनि तपाईँलाई इन्सपायर हुँदै गाउनु थाल्नुभएको हो तपाईँ?
इन्सपायर त अब पोजिटिभ कुराहरू हामीले आफूमा लिनै पर्छ होइन। अरूलाई कपी गर्नुभन्दा पनि अरूबाट केही राम्रो कुराहरू सिकेर अगाडि बढ्नु चाहिँ त्यो चाहिँ मलाई इन्सपायर नै छु त्यो अरूबाट पनि होइन। बट अब मेरो चाहिँ स्टडी पनि अब म कन्टिन्यू गर्नेछु र म्युजिक पनि कन्टिन्यू गर्नेछु भन्ने मेरो फोकस नै लाइफमा त्यही हो।
अध्ययनको हिसाबले म्युजिकल अध्ययन राख्नु भएको छ कि छैन तपाईँले?
हजुर, मैले लगभग 2 वर्ष जति चाहिँ विराटनगर स्वर सङ्गीतालयबाट चाहिँ मैले 2 वर्ष जति क्लासिकल गरेँ। त्यस पछाडि मेरो विराटनगर आँखा हस्पिटल छोड्नुपर्ने भयो। इटहरी आएपछि चाहिँ अहिले मैले घरमै नै रियाज गर्छु बिहान बेलुका। त्यसरी फर्मली चाहिँ मैले लिइरहेको छैन क्लासेस, बट घरमा चाहिँ एकदमै टाइम दिन्छु म म्युजिकलाई।
जुन यो गीत नयाँ रेकर्ड भइसकेको छ, यो कहिलेसम्म बजारमा चाहिँ हामीले सुन्न पाउँछौँ?
अब अलिक दिन त गीत सबै प्रिपेयर हुन टाइम लागि नै हाल्छ, त्यसपछि हामी चाँडै नै ल्याउनेछौँ। निकै राम्रो गीत बनेको छ।
भनेपछि यसको भिजुअल पनि हामीले हेर्न सक्छौँ चाँडै।
हजुर, एकदमै एकदम।
ओके, अब भनेपछि गायनलाई अझै सक्रियता बनाउँछ। कतिजना चाहिँ हुन्छ नि बाहिरबाट आउनुहुन्छ होइन, गाउनुहुन्छ जानुहुन्छ, तपाईँ चाहिँ काठमाडौँमै बस्ने सोच राख्नु भएको छ कि छैन?
हजुर, मेरो अब चाहिँ मेरो फ्युचर प्लानिङ त्यही नै छ, किनभने हरेक कुराको लागि यहीँ आउनुपर्ने हुन्छ। अलिकति टाइमिङ नमिलिरहेको हुन सक्ने भएकोले अब चाहिँ मैले यहीँ काठमाडौँमै स्टडी पनि गर्ने प्लस म्युजिकलाई पनि अगाडि बढ्ने मेरो अहिले फ्युचरमा प्लानिङ नै यही छ अब मेरो।
ओके, अल the best अस्मिताजी, अझै अगाडि बढ्नु होला होइन।
Thank you so much.
अझै यस तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो एमजी इन्टरटेनमेन्ट मार्फत।
हस्, नमस्ते।
हस्, thank you.
Thank you so much.